सेवा सेमुना सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरलाई युट्युब च्यानल झरना ब्लगमा। र हजुरहरूले देखिराख्नु भएको छ सिटी प्लेस। तपाई हामी सबैजना भएर यो सिटी प्लेसको भिजिट गरौँ है त। आज सिटी प्लेस चाहिँ कहाँ हो भन्नुहुन्छ होला, विराटनगर न्युरो हस्पिटलको नजिकै रहेछ हैन। हस्पिटलमा टिकट काटेको 11 बजी 4 बजीसम्म पालो कुर्नु परेकोले गर्दाखेरि यो सिटी प्लेसभित्र चाहिँ म र मेरो हस्बेन्ड चाहिँ यो भित्र भिजिट गर्न छिर्यौँ। अनि यो भित्र चाहिँ यो पार्कभित्र चाहिँ गाडीहरू आउने जाने क्रम चाहिँ जारी नै छ ल हैन। एउटा गाडी बाहिर गयो, अर्को गाडी भित्र। अनि म पनि सँगसँगै भित्र छिरेँ। छिर्नु बित्तिकै यति ठुलो पार्क देखेँ, यति ठुलो ठाउँ देखेँ, यति ठुलो यो ठाउँ देखेर चाहिँ म ठ्याक्कै यहाँको स्टाफ हुनुहुन्छ होला एकजना भाइलाई सोधेँ। भाइले चाहिँ भन्नुहुन्छ, मैले सोद्धाखेरि यो पार्क कतिजनाको होला, सेयरमा हो कि अथवा यो कुन नेताको होला है भाइ भन्दाखेरि यो कुनै नेताको पनि होइन, सेयर लगानी पनि होइन, सेयरकर्ताको पनि होइन, मात्र एकजना व्यक्तिको हो भन्नुभयो। वाउ! अनि म त यस्तो डङ परेँ कि साथीहरू, त्यो पनि लाखौँ लाख, त्यो करोडौँ होइन, खरबौँ खरबको लगानीमा एकजना व्यक्तिले बनाएको सिटी प्लेसभित्रको पार्क र सिटी प्लेसभित्र पार्क मात्र नभएर यो भित्र चाहिँ पार्टी प्यालेस पनि रहेछ। पार्टी प्यालेस चाहिँ बिहे, भोज, बर्थडे, वर्तमान सबै कुराको राख्न सकिँदो रहेछ है। ल हेर्नुहोस् त यति ठुलो पार्क। म त्यही भएर हेर्दै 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 अवलोकन गर्दै भित्र जान खोज्छु। ठ्याक्कै यहाँ चाहिँ दिदीबहिनीहरूले फोटो भिडियो बनाउँदै गर्नुभएको र फोटो खिच्दै हुनुहुँदो रहेछ, मैले देखेँ। र उहाँहरू चाहिँ आजको जसले यो पार्टी प्यालेस बुक गरेको छ त्यही बेहुला बेहुलीहरूको आफन्तीहरू हुनुहुँदो रहेछ हैन। अनि म चाहिँ दोस्रो गेटबाट भित्र छिरेँ है। मेरो हस्बेन्ड चाहिँ अघि नै गइसक्नु भएको छ, उहाँ छिटो छिटो हिँड्नुहुन्छ, म चाहिँ भिडियो बनाउँदै पछाडि हिँडिरहेको छु। र यो भित्र छिर्दाखेरि ठ्याक्कै लेफ्ट साइडमा देख्न सकिन्छ यस्तो राम्रो ग्रिन खालके प्लान्टहरू है। मेरो चाहिँ यतैतिर आँखा लाग्यो, आँखा गयो कि यो ग्रिन प्लान्टहरू नरिवलको बोट जस्तो देखिन्छ, तर बोट होइन, यो एक खालको प्लान्ट नै हो। मेरो हस्बेन्ड चाहिँ ऊ माथि घुमिराख्नु भएको छ, म पनि यतैतिर लागेँ। र लेफ्ट साइडको प्लान्टहरूतिरै आँखा चाहिँ जान्छ र त्यतैतिर म भिडियो क्याप्चर गर्छु। अनि यहाँनिर यति मिठो गीत घन्किन्छ, पार्टी चलिरहेको छ भित्र, यति मिठो गीत घन्किन्छ साथीहरू, वाउ है। सुन्नुहोस् ल, ल सुन्नुभयो कस्तो दामी है गीत घन्किएको। अनि यहाँ देख्न सक्नुहुनेछ ठ्याक्कसँगले यहाँनिर चाहिँ ब्युटिफुल ब्युटिफुल स्ट्याचु। यो स्ट्याचु चाहिँ प्रायः जसो तराई भेगतिर चाहिँ धेरै धेरैमा धेरै पाइँदो रहेछ, किनभने तराईतिर थारू समुदायमा रहेको संस्कार संस्कृति झल्किने एउटा स्ट्याचु देख्न सकिन्छ होइन साथीहरू। हातमा डाली, टाउकोमा डाली बोकेर घैलो माटोको जस्तो क्या। अनि फेरि म यतैतिर लाग्छु होइन, सरर यता खिच्दै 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 गएपछि पर ठुलो एउटा काली मङ्की देख्छु क्या। वाउ कति ठुलो मङ्की भनेको ठ्याक्कै त्यहीँनिर मेरो हस्बेन्ड पनि पुग्नु भएको रहेछ। अनिखेर चाहिँ त्यो मङ्कीलाई भन्दा पनि त्यहाँ पुग्दा त ठ्याक्कै यता यो बुद्धको ठुलो स्ट्याचु देखिन्छ क्या, ठुलो स्ट्याचु देखिन्छ। हेर्नुहोस् हेर्नुहोस् है बुद्धको स्ट्याचु, बुद्धको वल्लोपट्टि र पल्लोपट्टि जरायोहरू देख्न सकिन्छ है, कति राम्रो राम्रो छ जरायोहरू। त्यसपछि यता काली मङ्की देख्न सकिन्छ, कति ठुलो हो कि, ल जुम गरेर देखाउँछु ल तपाईँहरूलाई। सट्टसँगले जुम गरेँ है त, ल ल ल ल ल लु हेर्नुहोस् त, अनि त नि मेरो जस्तै चाउरी परेको रहेछ नि फेस पनि। यो काली मङ्कीसँगै एउटा अर्को मङ्की पनि नि यस्तो राम्रो सुन्दरी मङ्की क्या, गोल्डन गोल्डन कलरको मङ्की देख्न सकिन्छ। आमै नि कस्तो क्या, तालुमा टाउकोमा फुरफुरोमा हात राखेर पीडाले खुतुक्कै भएर बसिरहेछ बिचरा आफ्नै दुनियाँमा होइन।
म जस्तै रहेछ नि बिचरा। अनि यता देख्न सकिन्छ दुईटा इलाफेन्टहरू सँगै मेरो हस्बेन्ड पनि हुनुहुन्छ। म यहीँनिर फोटो खिचिदिन्छु उहाँलाई पोजमा होइन। अनि माथि देख्न सकिन्छ साथीहरू, टावर देख्न सकिन्छ र यो चाहिँ सिटी प्लेस भित्रको टावर हो। यो टावरको टुप्पीमा चढेर चाहिँ विराटनगर सहरलाई भिजिट गर्न सकिँदो रहेछ है माथिबाट। अनि यता आउँदा आउँदै फेरि अघिकै पार्टीको पुरै गीत घन्केको सुन्छु। सुनिसकेपछि मलाई कस्तो भित्रको त्यो भिजिट गरौँ गरौँ लाग्यो क्या। अनि मलाई कस्तो लाज लाज पनि लागिरहेको थियो। अनि म यहीँ उभिएको देखेर मेरो हस्बेन्ड चाहिँ फर्केर आउनुहुन्छ, जान्छौ भने जाऊ न त, भिडियो लिएर भिडियो फोटो बनाएर फोटो खिच भिडियो बनाएर ल्याउ न त भन्दै हाँसिदिनुहुन्छ है मलाई। अनि कस्तो मलाई भित्र जानु पनि थियो, लाज पनि लागिरहेको थियो होइन। टाई सुटमा अनि लेहेङ्गा साडी चोलामा सजिएको पार्टीमा आउने पाहुनाहरू आफन्तीहरूको छेउमा म चाहिँ कसरी लखर लखर प्यान्टमा छिर्ने होला भनेर कस्तो लाज पनि लागिरहेको थियो क्या। तर छिरेँ जस्ट होइन, यो कुनै बटुवा नै हो भन्यो होला मलाई। भित्र छिरेर बेहुला बेहुलीको भिडियो क्याप्चर गर्न सफल भएँ। त्यहाँ छिर्दाखेरि एकदमै फोटो खिच्नेहरूको भिड थियो। बेहुला बेहुलीको फोटो भिडियो लिएँ। यदि अहिले उहाँहरूले सम्बन्धित मान्छेले देखिराख्नु भएको छ भने चाहिँ उहाँहरूको अनुमति बिना मैले यो फोटो भिडियो लिएँ, त्यसको लागि I'm so sorry. म चाहिँ यो भित्र किन छिर्नु खोजेको भने डेकोरेसन कस्तो रहेछ होइन। कुनै दिन हामी पनि त बिहे गर्नैको लागि पार्टी दिनैको लागि त्यहाँ नगए पनि त कुनै दिन यसो होइन घुमघाम गर्दा साथीभाइ लु न त आज यस्तो पसौँ न त खाऊँ न त, अथवा आज ल है यसो बर्थडे मनाइदिउँ न त भन्ने हुन्छ, हेरौँ न त भनेर चाहिँ छिरेको थिएँ। अनि सबै फोटो भिडियो लिएर म बाहिर निस्केँ होइन। बाहिर निस्केर फेरि मलाई चाहिँ यो सयपत्रीको फुल यति राम्रो लागेको कि साथीहरू, यति राम्रो लागेको। अनि यही सयपत्रीको फुललाई क्याप्चर गर्दै गर्दै म गएँ। अनि फेरि अघिकै चाहिँ यो हुन्छ नि, यस्तो सुन्दरीलाई देख्छु कि टाउकोमा माटोको भाँडा बोकेको अनि तल हातमा चाहिँ ढक्की बोकिरहेको होइन देख्न सकिन्छ। यस्तो राम्रो लाग्यो मलाई यो स्ट्याचु, हेरेको हेरेकै भएँ एकछिन चाहिँ म होइन। अनि यतातिर चाहिँ पुरै पाइपबाट पानी मतलब हुन्छ नि झर्ना जस्तै हुन्छ, पानी फ्याँकिरहेको पोखरीमा, तल माछाहरू पनि खेलिरहेको छ। अनि फेरि मेरो आँखा त हेर्नु न साथीहरू, अघिकै लेफ्ट साइडमा रहेको यो प्लान्टहरूमा जान्छ क्या। कति धेरै यो प्लान्ट मलाई मन परेको नि, ओ my God. ल हेर्नु है, एकचोटि पनि भिडियो लिन्छु जस्तो लागेर फेरि पनि मैले भिडियो लिएँ। अनिखेर चाहिँ अब पारिपट्टिको भिडियो लिँदै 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 माथितिर जान्छु। माथि पुगिसक्नु भएको रहेछ मलाई छोडेर। अनि ऊ माथि पुगेँ। यहाँनिर चाहिँ अहिले पुराका पुरै डेकोरेसन देख्न सक्नुहुन्छ। यो डेकोरेसन चाहिँ आजको बेहुला बेहुलीहरूको रहेछ होइन। अनि यहाँदेखि पनि माथि माथि हामी चाहिँ जान्छौँ। डेकोरेसन कति राम्रो, माथि welcome भनेर जस स्वागतको लागि बसिराख्नु भएको छ कुमारीहरू। अनि यहाँनिर चौरी, ठुलो चौरी हरियो घाँसमा चाहिँ चरिरहेको छ चराईहरू होइन, वनको जङ्गली जनावरहरू। अनि चाहिँ यता देख्न सकिन्छ सायद बाहुनले होम लाएको होला, आगो बल्दै गरेको छ होइन। यहाँ चाहिँ देख्न सकिन्छ है त। अनि यता चाहिँ दुईजना सुन्दरीहरू उभिरहेको छ। वाह होइन, विश्वकै सुन्दरीहरू, सो ब्युटिफुल। र सिटी प्लेस भित्रको पार्टी प्यालेसमा दिनमा 3000 जनासम्म अट्ने पार्टी प्यालेसको भिजिटमा तपाईहरूलाई कस्तो लाग्यो? हस्त, बाई बाई।